साथीहरू, जब कुनै पनि बीमित अर्थात् जीवन बीमा गर्ने महानुभावहरूलाई नै बीमाको भाषामा बीमित भनिन्छ। जब कुनै पनि बीमितले जीवन बीमा कम्पनीबाट लोन लिनुहुन्छ नि, के पछि त्यो बीमितलाई केही अप्ठ्यारो हुन्छ, केही गाह्रो हुन्छ, के बीमा कम्पनीले केही टेन्सन दिन्छ? साथीहरू, सर्वप्रथम हामीलाई यो बुझ्नु पर्यो कि जीवन बीमा कम्पनीहरूले कुन बीमित महानुभावहरूलाई लोन दिने गर्छ। साथीहरू, जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार जब कुनै पनि बीमितले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ नि, बल्ल ती बीमित महानुभावहरूले जीवन बीमा कम्पनीबाट लोन पाउनुहुन्छ। यदि कुनै बीमित महानुभावहरूले मात्र 1 वर्षको प्रिमियम रकम तिर्नु भएको छ या 2 वर्षको प्रिमियम रकम तिर्नु भएको छ, त्यस्ता बीमित महानुभावहरूले बीमा कम्पनीबाट 1 रुपियाँ पनि लोन पाउने छैन। त बीमा कम्पनीले तोही बीमित महानुभावहरूलाई लोन दिनुहुन्छ जुन बीमित महानुभावहरूले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिसकेका हुन्छ, ती बीमित महानुभावहरूले लोन पाउनुहुन्छ। अब तपाईको मनभित्र यो पनि प्रश्न होला कि जीवन बीमा कम्पनीबाट लोन लिनुको लागि के के डकुमेन्ट्स बीमा कम्पनीमा बुझाउनु पर्छ र बीमा कम्पनीले कति रकम लोनको रूपमा दिन्छ। साथीहरू, बीमा कम्पनीबाट लोन लिनुको लागि तपाईलाई आफ्नो सक्कली बीमा लेख पेपर, नागरिकताको फोटोकपी र कुनै पनि कमर्सियल ब्याङ्कको चेकको फोटोकपी, ब्याङ्कको चेकको फोटोकपी पनि चाहिन्छ। यो तीनटा डकुमेन्ट्स, नागरिकताको फोटोकपी, सक्कली बीमा लेख र ब्याङ्कको चेकको फोटोकपी लिएर जब तपाई बीमा कम्पनीमा जानुहुन्छ नि र तपाईले बीमा कम्पनीमा 3 वर्ष र 3 वर्षभन्दा बढी प्रिमियम रकम तिरिसक्नु भएको छ भने बल्ल बीमा कम्पनीले तपाईलाई लोन दिनेछ। साथीहरू, बीमा कम्पनीले सरेन्डर भ्यालुको 90% रकम लोन दिन्छ। तपाईले 3 वर्षसम्म या 4 वर्षसम्म जति प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ नि, त्यो तिरेको प्रिमियम रकम मध्येमा सरेन्डर भ्यालुको 90% रकम बीमा कम्पनीले लोन दिनेछ। अब सरेन्डर भ्यालुको 90% रकम कति हुन्छ? साथीहरू, यस बारेमा मैले 3-4वटा भिडियो बनाइसकेका छु। तपाई मेरो च्यानलमा जानुस् र सरेन्डर भ्यालुको 90% रकम कति हुँदो रहेछन् त्यहाँ सम्पूर्ण जानकारी तपाईलाई थाहा भइहाल्छ। त मेरो आज सम्झाउनुको मतलब के छ कि यदि कुनै बीमितले बीमा कम्पनीबाट जब लोन लिनुहुन्छ नि, के त्यो बीमितलाई भविष्यमा केही गाह्रो हुन्छ, केही अप्ठ्यारो हुन्छ? साथीहरू, बीमितलाई अप्ठ्यारो होस् या नहोस्, तर परिवारलाई अप्ठ्यारो हुन सक्छ। कसरी? मानौ तपाईले जीवन बीमा गराउनुभयो, र तपाईले 3 वर्षसम्म या 4 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुभयो र तपाईले बीमा कम्पनीमा लोनको लागि अप्लाई गर्नुभयो त बीमा कम्पनीले तपाईलाई लोन दिनुभयो। त जब कुनै पनि बीमितले बीमा कम्पनीबाट लोन पाउनुहुन्छ नि, यदि त्यो बीमितले लोनको रकम नतिरे पनि तर लोनमाथि लाग्ने जुन ब्याज दर छ नि त्यो तिर्नै पर्छ र साथसाथमा आफ्नो जीवन बीमाको प्रिमियम रकम पनि तिर्नै पर्छ। त जब बीमितले लोनमाथि लाग्ने ब्याज तिर्नुहुन्छ, प्रिमियम रकम तिर्नुहुन्छ, त्यो अवस्थामा त्यो बीमितको पोलिसी यथावत रहिरहन्छ, केही फरक पर्दैन, केही अप्ठ्यारो हुँदैन। तर अप्ठ्यारो तब हुन्छ जब बीमितले केही पनि रकम तिर्नुहुन्न, बीमा कम्पनीबाट बीमितले लोन लिनुभयो र पछि न त लोनको रकम तिर्नुहुन्छ न ब्याज तिर्नुहुन्छ र आफ्नो प्रिमियम रकम पनि तिर्नुहुन्न, चुप्प लागेर बसिराख्नु भएको छ। त त्यो अवस्थामा के हुन्छ, परिवारलाई अप्ठ्यारो हुन सक्छ, परिवारलाई गाह्रो हुन सक्छ। कसरी? यदि कुनै बीमितले बीमा कम्पनीबाट लोन लिइसके पश्चात केही पनि रकम तिर्नुहुन्न, त्यो अवस्थामा केही समय पश्चात बिस्तारै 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 त्यो बीमितको पोलिसी स्वतः नै ल्याप्स भइहाल्छ, खारिज भइहाल्छ। र जब कुनै पनि बीमितको पोलिसी ल्याप्स हुन्छ नि त त्यो अवस्थामा बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधाहरू, रिस्क कभरहरू ल्याप्स भइहाल्छ। र त्यसपछि यदि बीमितलाई केही भइदियो भने त्यसको जिम्मा कुनै पनि जीवन बीमा कम्पनीले लिने छैन। त्यो अवस्थामा परिवारलाई अप्ठ्यारो पर्न सक्छ जब पोलिसी ल्याप्स हुन्छ र बीमितको अकस्मात मृत्यु हुन्छ। त त्यो अवस्थामा बीमा कम्पनीबाट 1 रुपियाँ पनि मृत्यु दाबी रकम परिवारले पाउने छैन। किन? किनकि पोलिसी ल्याप्स भइसकेका थिए। बीमितले बीमा कम्पनीबाट लोन लिनुभएको थियो र बीमितले लोनको रकम नतिरे पनि कमसेकम ब्याज तिर्नु पर्ने नि, प्रिमियम रकम तिर्नु पर्ने नि, केही पनि तिरेन, ब्याज पनि तिर्नु भएन, प्रिमियम रकम पनि तिर्नु भएन र उहाँको पोलिसी ल्याप्स भइहाल्यो। त जब पोलिसी ल्याप्स हुन्छ र बीमितलाई केही भइदियो भने त्यो अवस्थामा बीमा कम्पनीहरूले जिम्मा लिँदैन। र अर्को कुरा, ठिक छ, यहाँसम्म बीमित एग्रिमेन्ट हुनुहुन्छ, यहाँसम्म बीमा कम्पनीको नियमलाई मान्ने तयार छन्, तर कतिपय बीमित महानुभावहरूको मनमा एउटा संशय के हुन्छ कि मैले बीमा कम्पनीबाट लोन लिइसकेका छु, मैले ब्याज पनि तिरेका छैन, प्रिमियम रकम पनि तिरेका छैन, के भोलिको बेलामा भविष्यमा बीमा कम्पनीले मलाई केही अप्ठ्यारो गर्छ कि, मलाई केही कारबाही गर्छ कि? कतिपय बीमित महानुभावहरूको मनमा भय छ, डर छ। तर साथीहरू, आज यो भिडियोको माध्यमबाट ती समस्त बीमित महानुभावहरूलाई म के जानकारी दिन चाहन्छु, यदि तपाईले पनि बीमा कम्पनीबाट लोन लिइसक्नु भएको छ, तपाईले पनि 1 रुपियाँ पनि रकम तिर्नु भएको छैन, लोन पनि तिर्नु भएको छैन, ब्याज पनि तिर्नु भएको छैन, प्रिमियम रकम पनि तिर्नु भएको छैन, त नतिरे पनि बीमा कम्पनीले तपाईमाथि केही कारबाही गर्दैन, तपाईलाई केही पनि अप्ठ्यारो हुँदैन, तपाईलाई अलिकति पनि टेन्सन लिनु भएन। तर तपाईको पोलिसी ल्याप्स भइसकेका हुन्छ र पछि तपाईलाई केही भइदियो भने त्यो अवस्थामा बीमा कम्पनीले तपाईको परिवारलाई एक रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। तर तपाईलाई के गर्दैन, यदि तपाई जीवितै हुनुहुन्छ, बीमा गराउनु भयो, लोन लिनुभयो, तर तपाईले केही पनि रकम नतिरे पनि तपाई आफ्नो काम गर्नुहोस्, नो टेन्सन, नो अप्ठ्यारो, तपाईलाई केही पनि हुनेवाला छैन। ढुक्क भएर तपाई आफ्नो जे काम गरिराख्नु भएको छ त्यही कामप्रति ध्यान दिनुहोस्, यतातिर ध्यान नदिनुहोस्। ब्याङ्क होइन कि ब्याङ्कले टेन्सन दिन्छ, बीमा कम्पनी हो, बीमा कम्पनीले टेन्सन दिँदैन। तपाईँको इच्छा, तपाईँ लोनको ब्याज तिर्नुहोस् या नतिर्नुहोस्, प्रिमियम रकम तिर्नुहोस् या नतिर्नुहोस्। यदि तिर्नुहुन्छ भने तपाईँको पोलिसी चालु अवस्थामा रहिरहन्छ, यदि तिर्नुहुन्न भने पोलिसी ल्याप्स भइहाल्छ। बीमा कम्पनीबाट जुन एग्रिमेन्ट भएको छ, जुन सम्झौता भएको छ, त्यो रद्द भइहाल्छ, त्यो खारिज भइहाल्छ। तर बीमा कम्पनीले भविष्यमा तपाईलाई केही कारबाही गर्छ यस्तो केही पनि हुँदैन साथीहरू, बुझ्नु भने। ल आजको लागि यति नै। नमस्ते, धन्यवाद।